हजुर नमस्कार, म तुलाराम डाँगी क्षेत्री आज फेरि पनि उपस्थित भएको छु सदाझैँ मालती मगरजीले लेख्नुभएको कथा भाग्य आ-आफ्नो भाग 6 लिएर। आशा गर्छु यहाँहरूले सदा जस्तै यो भिडियोलाई पनि हेरेर सुनेर साथ दिनुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको कथा भाग्य आ-आफ्नो भाग 6। बिहे गर्न रहर भन्दा पनि तनाव बढी भयो मलाई। जिन्दगीको निर्णयदेखि घृणा लाग्न थाल्यो। 15 वर्षको मान्छे म बिहे गर्न कुनै हतार नै थिएन। यो बिहे गर्ने निर्णय मेरो भाइलाई सोधेँ। भाइले पनि जिन्दगीको निर्णय हो दिदी, आफै बुझ्नुहोस्, टाढाको कुरा, भोलि केही हुन्छ कि। तर मलाई धेरै माया गर्नुहुन्छ उहाँले, मलाई कहिले दुःख दिनु हुँदैन रे भन्नुभएको छ। भाइ जान्छु म। मेरो भाइले केही बोल्न सकिन। मेरो आँसुहरू वर्षा झैँ बर्से, तर पनि निदाउने कोसिस गरेँ। निन्द्रा भने आएन। बिहानको 4 बजे बल्ल बल्ल अलिअलि निदाएछु। बिहान उठ्ने समय भइसकेछ। आमाले उठाउनुभयो। म उठेँ, धारामा पानी लिन गएँ अनि मिजनलाई फोन गरेँ। मिजनले फोन उठाउनुभयो। मैले सोधेँ, मिजन कहाँ आइपुग्नु भएको छ हजुर? मिजनले भन्नुभयो, म सुलीचौर आएको छु म्याहा। तिमीले भनेको ठाउँमा आइपुग्दा त 2 बजेको थियो अनि फेरि बरपिपल मात्रै थियो, डर लाग्यो, त्यसैले म त सुलीचौर आएको छु। जुन गाडी आउँछ त्यहीमा आएर बस्छु, तिमी कति बेला आउँछौ नि? मैले भने, म आउँदा 11 त बज्छ होला मिजन, यताबाट हिँडेर आउनुपर्छ, 2 घन्टा लाग्छ त्यहाँ आइपुग्दा। मिजनले हुन्छ भन्नुभयो। म पानी लिएर घर आउँदै थिएँ। नयाँ नम्बरबाट फोन आयो। मैले फोन उठाएँ। हेलो मात्रै भन्न के पाएको थिएँ, उताबाट आवाज आयो, तिमी मेरो छोरासँग आउन आँटेकी छेउ रे, यो ठाउँ विकट हो, घाँस दाउरा गर्नुपर्छ, आउँछ कि आउँदैन काम गर्न? मेरो छोराले ल्याउन आँट गर्यो, तर आँट गरेर आऊ है, हार्नु पर्ला नि फेरि पछि, म उसको आमा हुँ। यति मात्र भनेर फोन राख्नुभयो। मेरो आँखाबाट अनायासै आँसुहरू झर्न थाले। कति रुखो बोली, अझै भनौँ त छोराले लिन आँटेकी बुहारी खुसी हुनुपर्ने अनि राम्रो बोल्नुपर्ने, दुःख सुख मिलेर गरी खानुपर्छ भन्नुपर्ने। सासूले किन यस्तो कठोर होला? मेरो मन टुट्यो। के गरौँ अब, जाउँ डर लाग्दो बोली, नजाउँ त पूर्वबाट लिन आउनु भएको छ रोल्पा, 3 दिनको बाटो। म केही सोच्न सकिनँ। सायद भाग्यमा रुन मात्रै लेखेको छ मेरो। मिजनले फोन गर्नुभयो। मैले मिजनलाई सोधेँ, मिजन यदि मम्मीको मन छैन भने भयो म आउँदिनँ, जन्म दिने आमाको मन नरुवाउनुहोस् है, भयो यो सम्बन्ध जोडेर हजुरको परिवार रुन पर्छ भने भयो मिजन म आउँदिनँ। हजुरको आमाले फोन गरेर भन्दै हुनुहुन्थ्यो यदि गरी खाने आँट भए आउनु भनेर, म सुन्दा सुन्दै कसरी जानु? मिजनले भन्नुभयो, जिन्दगी बिताउने मसँग हो तिमीले, त्यसैले अर्काको कुरा किन सुन्छौ? म फेरि पसल गर्ने हुँ तिमीलाई लगेपछि, त्यसैले तिमी अरूसँग बस्नु पर्दैन म्याहा, तिमी ढुक्क हौ। मैले भने, छोराले बिहे गर्ने भनेको आमा बुवालाई केही काममा सहज हुन हो, त्यसरी सुख चाहिन्छ भन्दिनँ म, हजुरले साथ निभाउनुहोस् पुग्छ डियर भन्दै फोन राखेर घरमा आइपुगेँ। जिन्दगी मेरो राम्रो हुन्छ अह पटक्कै लागेन मलाई। म घरमा गएर पानी राखेर बुवालाई सोधेँ, बुवा आज म प्युठान जानु छ, जान्छु है? बुवाले भन्नुभयो, किन जानु पर्यो, गाउँमा भलिबल हुँदैछ, हेर्न छोडेर पैसा पनि छैन, पर्दैन जान। बुवाको बोलीले म केही भन्न सकिनँ। बुवाको सामु म आँसु मात्रै झारेँ, किनकि बुवाले यस्तो हो भनेपछि म केही कुरा काट्ने गर्दिन थिएँ। बुवाले मेरो आँसु देखेर होला, ल जा, तर साँझ घर छिटो आएस भन्दै कराउनु भयो। म हुन्छ भन्दै तयार भएँ। बेलुका धोएको लुगा सुकाएको थिएँ, त्यो केही पनि लगिएन। म घरबाट गएँ।
बाटोको छेउमा हाम्रो बारी थियो। मङ्सिरको महिना गहुँ छर्नु पर्ने भएकोले मेरो आमा बारीमा मकैको नल एक ठाउँमा जम्मा गर्दै हुनुहुन्थ्यो। बोलाउन पनि सकिनँ। मनमा नै सोचेँ, आमा माफ गरिदिनुहोस् है, हजुरले सोचेको जस्तो हुन सकिनँ म। आँसुहरू वर्षाको भेल झैँ भुइँमा झरिरहेका थिए। अब के होला मेरो जिन्दगी, सोच्दा सोच्दै धेरै मन रोयो। 2 घन्टाको पैदलपछि म बल्ल बल्ल मिजन भएको ठाउँमा पुगेँ। मिजनले मलाई पर्खेर बस्नुभएको रहेछ। म पनि पुगेँ अनि उहाँ खुसी हुनुभयो। म्याहा, आज हाम्रो माया सफल भयो, अब हामी सधैँ सँगै बस्ने, खुसी छौ नि तिमी? म एक्कासी एक शब्दमै बोलेछु, भेट भइहाल्यो, अब घर जान्छु ल, केही वर्षपछि बिहे गरौँला। मिजनले दुखी हुँदै भन्नुभयो, किन म्याहा, म यति टाढासम्म आउँदा पनि तिमीलाई विश्वास नभएको? हुन्छ जाऊ, तर म फोन सम्पर्क समेत गर्ने छैन, म काठमाडौँ जान्छु, घरमा पनि जाँदिनँ। निराश हुँदै भन्नुभयो। तिमी दोधारे किन हुन्छौ भन्दै सोध्नुभयो। म केही बोलिनँ, रोएँ मात्रै। उहाँले सम्झाउँदै भन्नुभयो, तिमीले आमाको माया पाउनेछौ, सबैको माया मिल्नेछ तिमीलाई, दुखी नहौ म्याहा। यति भन्दै गर्दा गाडी आयो। मिजनले मलाई गाडीमा जबरजस्ती बसाल्नुभयो। म रोएँ। गाडीको मान्छेहरू पनि मतिर हेरिरहेका थिए, सायद सोध्न सकिनन् के भयो तिमीलाई भनेर। गाडीको यात्रामा बमिट धेरै हुने मलाई। गाडीमा चढेको 2 मिनट नहुँदै बमिट हुन थाल्यो। मिजनले मलाई बच्चालाई झैँ काखमा सुताएर राख्नुभयो, तर मलाई बमिट यति धेरै भयो कि न पानी पिउन सक्थेँ न अरू केही खान। आँखा चिम्लेर मिजनको काखमा सुतिरहेको थिएँ। त्यति धेरै केयर गर्नुभएको थियो कि गाडीबाट ओर्लिएर टोपी पनि किनेर लगाइदिनु भएको थियो मलाई। गाडीको यात्रा मङ्सिरको महिना अति नै चिसो थियो। गाडीमा बमिट हुने भएकोले होला भालुबाङ पुग्न पनि धेरै लामो लागेको थियो मलाई। बल्ल बल्ल 3 बज्यो, भालुबाङ पुगियो। म केही पनि खान मानिनँ र खान मन पनि थिएन। पूर्वको लागि टिकट लिनुभयो। गाडी 4 बजे आयो। फेरि पनि गाडीमा त्यस्तै बमिट भयो। म लाचार थिएँ। तनाव एकातिर, अर्कोतिर मिजनसँग बोल्न केही सकेकी थिइनँ। बमिट नहुँदो हो त कति कुरा गर्दै ठाउँ हेर्दै जान हुन्थ्यो, तर त्यो सम्भावना नै थिएन। म आँखासम्म खोल्न सक्थिनँ। रातभरको यात्रापछि बल्ल बल्ल बिहानको 4 बजे कोशी आइपुग्यो। मिजनले भन्नुभयो, कान्छी हेर न उठेर, यो पुल गाडी पार गर्न पनि 5 मिनट लाग्छ। म पनि उठेर हेरेँ। साँच्चीकै पुलभरि झिलिमिली थियो। पुल धेरै लामो थियो। साँच्चीकै यति राम्रो थियो कि हर दुःख भुल्न सक्छ त्यहाँ कोशी ब्यारेक पुलमा घुम्ने मान्छे। त्यहाँबाट शरीरमा खानेकुरा केही नभएर होला बमिट हुन पनि छोड्यो। बल्ल बल्ल अलिअलि ठाउँहरू हेर्न थालेँ। धरान आयो, इटहरी आयो, दमक आयो, दमकबाट बिर्तामोड आयो, जहाँ झापाको मुटु बिर्तामोड अति नै सुन्दर रहेछ। त्यहाँ ओर्लेर अर्को गाडीमा जानुपर्छ भन्नुभयो। अब केही सामान किन्नुपर्छ तिमीलाई भन्नुभयो मिजनले। म घरबाट हिजो हिँडेको, बिहे पनि यति टाढा भएको रहेछ कि एक दिन एक रात र अर्को दिन साँझ मात्र पुगिने। मेरो माइतमा के बितिरहेको होला। आँसुहरू झर्न थाले। मिजनले केही समयपछि बोलाउनुहुन्छ, पिर नगर न म्याहा, अब बरु तिम्रो लागि लुगा किन्नुपर्छ भनेर मार्केटमा लानुभयो। त्यहाँ लुगा किनेर फर्कियौँ। पश्चिमको मान्छे झापा भनेपछि डर लाग्ने। मैले मिजनलाई सोधेँ, मिजन अब कति टाइम लाग्छ घरमा पुग्न? मिजनले भन्नुभयो, अब धेरै लाग्दैन, जम्मा 2 घन्टा लाग्छ। मैले भन्न थालेँ, 2 घन्टाको बाटो त हिँडेर पनि जान सक्छु, हिँडेर जाउँ न हामी। मिजनले मान्नु भएन। फेरि गाडीमा गयौँ। 2 घन्टापछि बल्ल बल्ल फिक्कल भन्ने ठाउँ आयो। यति चिसो कि म त गाडीबाट ओर्लिँदा बित्तिकै जाडोले थरर काम्न थालेँ। मिजनले हतार हतार एउटा पसलमा लगेर चिया मगाउनु भयो र तिमी यहीँनिर बसेर पिउँदै गर्नु, म आउँछु भन्दै बाहिर निस्किनु भयो। म त्यहीँ बसेँ। मिजन एक छिनपछि आउनुभयो। मलाई ज्याकेट लगाइदिनु भयो अनि रातो नौकालिस, रातो लिपस्टिक अनि रातो माला लिएर मलाई दिनुभयो। म खुसी भएँ।
म यही चाहन्थेँ, मलाई माया गर्ने मान्छे यस्तै होस्। म कर गर्न थालेँ, अब कहाँ हो? मिजन बोल्नुभयो, अब हिँडेर 4 घन्टा लाग्छ, यतै बस्ने कि जाने भनेर मलाई सोध्नुभयो। मलाई घरमा पुग्नु थियो। हुन्छ जाउँ घरमा भने। साँझको 6 बजेको थियो। हामी फिक्कलबाट हिँड्दा त्यो चिसो अनि कच्ची बाटो, बाटोमा अनेकौँ नयाँ नयाँ चिजहरू देखिने गर्थे। म यो के हो भन्दै सोध्ने गर्थेँ, जुन मैले कहिल्यै देखेकी थिइनँ। त्यही बेला रोल्पाबाट मम्मीको फोन आयो। म उठाएँ। मम्मी रुँदै भन्नुभयो, त्यो मान्छेले बिहे गरेको छ रे, किन गएको त भन्दै मलाई पनि गाली गर्नुभयो। म होइन मम्मी त भने, तर घरमा पुगेको थिएनौँ। मम्मीले म लिन आउँछु, बेच्न लगेको होला भन्दै रुनुभयो। मैले फोन कटाएँ। उहाँलाई सोधेँ, के हजुरले साँच्चीकै बिहे गर्नुभएको छ? उहाँ हाँस्दै भन्नुभयो, यदि घरमा गएर छोराछोरीले सानो मम्मी भनेपछि तिमी के गर्छौ म्याहा? धन्यवाद। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अनि यस्तै गरी धन्यवादका शब्दसहित हार्दिक नमन टक्र्याउँछु मित्र मालती मगरप्रति। आज उहाँले यो कथा लेखेर मलाई दिनुभयो र त मैले जानी नजानी भए पनि आफ्नो आवाज भर्दै तपाईँहरूमाझ पस्किन पाएँ। आशा गर्छु उहाँका लेख रचनाहरू अझै धेरै हेर्न अनि पढ्न पाउनेछु अनि यस्तै गरी तपाईँहरूमाझ पस्किनेछु भन्दै छुट्टिन्छु। छुट्टिनु अघि सोध्न मन लागिहाल्यो, मेरा प्रिय मित्रहरू, कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्टमा लेखिदिनु होला। र मेरो युट्युब च्यानलमा भर्खरै नयाँ मित्रले प्रवेश गर्नुभएको छ भने बिन्ती गर्छु, मेरो युट्युब च्यानल तुलाराम डाँगी छेत्री छ, यसलाई पनि सब्सक्राइब गरिदिनु होला। सधैँ तपाईहरूलाई नयाँ नयाँ अर्ग्यानिक भिडियोहरूका साथै यस्तै लेख रचना अनि विगतमा घटेका तिता मिठा पलहरू समेटिएर बनाएका कथाहरूले मनोरञ्जन दिनेछु भन्दै आजलाई बिदा हुन्छु म तुलाराम डाँगी छेत्री। अर्को भिडियोमा भेटौँला है त। तपाईँको दिन शुभ रहोस्।